मुसु मुसु हाँसेर शर्मा छौ, खाली छौ कि कसैको भरमा छौ, झ्यालमा पर्दा छ होइन हेर त्यसरी माया सर्दछ।
आदरणीय दर्शकवृन्द, आज म त्यस्ता रचनाकारको बारेमा कुरा गर्दैछु जसले एउटा होइन, 10वटा होइन, 100वटा होइन, 1000 भन्दा बढी गीत लेखेका छन् अनि उनका गीत औसतदेखि सुपरहिटसम्मको सूचीमा अटाएका छन्। सोचे झैँ जिन्दगी रहेनछ, धनगढीको बसमा, लरी लरीलै, सुर्ती मार्दै मार्दै गयो जोबना, अरेली काँडैले कट्टा हानिदिन्छु म त ढले ढले जस्ता चर्चित गीत उनैले लेखेका हुन्। उनी हुन् गीतकार नेत्र अर्याल। गुल्मी जिल्लामा जन्मिएका नेत्र अर्याल सरकारी कर्मचारी हुन्। 2074 सालदेखि उनी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहलमा नायब सुब्बाका रूपमा काम गरिरहेका छन्। नेत्रलाई सानैदेखि कविता लेख्ने रुचि थियो। उनका बुबा भारतीय सेनामा हुनुहुन्थ्यो। बुबाले घरमा चिठी लेखेर पठाउँदा चिठीसँगै केही टुक्काहरू लेखेर पठाउनुहुन्थ्यो। नेत्र पनि टुक्का मिसाएर जवाफ फर्काउने गरेको उनी बताउँछन्। नेत्रका दाइलाई पनि गीत सङ्गीतमा रुचि थियो। घरको माहौलले गर्दा नेत्र सङ्गीत क्षेत्रसँग नजिक भए। 2064 सालतिर उनी पढाइको सिलसिलामा काठमाडौँ आए। उनलाई आफ्नो नाम रेडियोबाट सुन्ने रहर खुबै भयो। उनले गाउँकै एकजना दाइलाई गीत लेख्ने रहर भएको सुनाएका थिए। कता कताबाट जोडिएर उनले गीत लेख्ने अवसर पनि पाए। तर मैले लेखेको गीत अर्कैको नाममा आयो, किन अर्कैको नाममा आयो भनेर बुझ्न खोजेँ, तर गतिलो जवाफ भने पाइनँ। नेत्रले भने, म साङ्गीतिक क्षेत्रमा जोडिने अवसर पाएँ भन्ने कुराले नै म बढी खुसी थिएँ। उनी गीत लेखनको सुरुवाती चरणमै थिए। एक दिन उनलाई गायक खुमन अधिकारीले फोन गरेर 3 दिनमा एउटा गीत लेखेर पठाऊ भनेर भने। राम्रो लाग्यो भने गीत रेकर्ड हुन्छ, नत्र आशा नगर्नु भन्नुभएको थियो, नेत्रले सुनाए। उनले आफ्नो खुबी देखाउने यो अवसर गुम्न दिएनन्। मेहनतले लेखे सो गीत एक हप्तापछि रेकर्ड हुन लागेको जानकारी खुमनले दिए। यसरी 2065 सालमा उनको पहिलो गीत पल्टन पुगेसी रेकर्ड भयो। गीतमा खुमन अधिकारी र देवी घरती मगरको स्वर रहेको छ।
सक्छौ मेरो मलामी बन्नु, मलामी बन्नु, खुसी छु म उमर्यो नभन्नु, बिन्ती मेरो कोटी कोटीमा। अब देख्न पाउँदिनौ जस्तो छ, भेट्न आऊ भो अन्तिम चोटिमा।
त्यसयता नेत्रले 1000 भन्दा बढी गीत लेखिसकेका छन्। उनका धेरै गीतले युट्युबमा करोड भ्युज पाएका छन्। मैले हरेक विधाको गीत लेखेको छु, राष्ट्रभक्तिको चाहिँ लेख्न पाएको छैन। चर्चाको हिसाबले मनोरञ्जनात्मक गीत अगाडि छन्, नेत्रले भने। मानिसहरूलाई रमाइलो गीत मात्र लेख्यो भने मनपर्छ, तर म हरेक विधाको लेख्ने प्रयासमा हुन्छु। मैले जुन वर्गलाई लक्षित गरेर लेखेको हुँ, कम्तीमा उनीहरू समक्ष यो गीत पुगोस् भन्ने मेरो चाहना हुन्छ। नेत्र जागिरसँगै गीत लेखानमा पनि उत्तिकै समय दिन्छन्, तर यही समयमा गीत लेख्छु भनेर फुर्ने होइन। कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा गीत फुर्छ र नोटबुकमा टिप्ने गर्छु। धेरैजसो गायकहरूको माग अनुसारै गीत लेख्ने गरेको उनी बताउँछन्। उनी भन्छन्, सरल र सहज शब्द भएन भने गीत श्रोताको मन मस्तिष्कमा बस्न सक्दैन। उनी एउटा गीत 2-3 दिनमै तयार पार्छन्। गीत लेख्न घरमा छुट्टै कोठा छैन, शान्त वातावरण भने चाहिन्छ। टिभी खुलेको छ भने सानो बनाउन लाउँछु अनि लेख्न थाल्छु। होहल्लामा लेख्न सक्दिनँ, उनले भन्छन्। आफूलाई बेलुका भन्दा बिहान छिटो गीत फुर्ने नेत्र बताउँछन्। कुनै घटनाले पनि उनलाई प्रेरित गर्छ, जसको उदाहरण हो रमरम मरौटी। मरौटी फुल फुल्ने एक प्रकारको औषधीय वनस्पति हो, जुन उनका लागि नयाँ थिएन। उनको आँगनमै हुन्थ्यो। सानो छँदा मरौटीको अचार खुब खाएका थिए। एकपटक एउटा गीतको सुटिङका लागि नेत्र अर्याल गायक खेम सेन्चुरी सहितको टिमसँग सिन्धुपाल्चोकको सुकुटे पुगेका थिए। त्यहाँ उनले मरौटी देखे। खेमलाई यसबारे जानकारी थिएन। नेत्रले यसको अचार बन्छ र जाडोमा सुप पनि बनाएर खाइन्छ भनेर भने।
यो सुनेपछि खेमले भने, मरौटी शब्द टिपिकल रहेछ, यसमा गीत बनाऊ। नेत्र केही बेर घोरिए र मरौटी शब्द अगाडि रमरम थपे। खेम उत्साहित भए अनि त्यसपछि पनि हरफ जोड्न भने। नेत्रले तुरुन्तै फुराए, तिम्रो रूपै करौती। खेम र अस्मिता अधिकारीको स्वरमा रहेको गीत सार्वजनिक भयो। गीतले धेरै चर्चा पायो। मरौटीबारे जानकार नभएकाहरूले पनि मरौटी के हो भनेर खोज्न थाले। यसरी दर्शकले गीतको शब्द खोज्नु एक प्रकारको सफलता हो। गीत लेखनको सबैभन्दा ठुलो चुनौती नयाँपन हो। गायकहरूले एउटै गीत मेला महोत्सवमा बारम्बार गाउन सक्छन्, तर सर्जकको हकमा त्यस्तो भने हुँदैन। नेत्रले भने, एउटा गीत कसैले दिएपछि अर्का गीतमा नयाँपन दिन सक्नुपर्छ। राम्रा शब्द छनौट गरेर दर्शकको माया बटुल्न सक्नुपर्छ। गीत चलेन भने सर्जकको खोजी हुँदैन। त्यसैले सबैले मन पराउने र व्यावसायिक रूपमा सफल हुने गीत लेख्न सक्नुपर्छ। नेत्रको हालैको गीत म त ढले ढलेले चर्चासँगै आलोचना पनि खेपेको छ। नेत्र भने विवादित शब्द प्रयोग गरेर चर्चामा आउने प्रलोभन नभएको उनी बताउँछन्। भने म गीतको शब्दबारे बहस गर्न तयार छु। नेत्रले धेरै चर्चित गीत लेखेका छन्, तर श्रोताले रचनाकारलाई चिन्ने बिरलै हुन्छन्। नेत्रलाई यो कुरा थाहा छ, तैपनि उनी यो काममा रमाएका छन्। भविष्यमा पनि जागिर सँगसँगै गीत लेखनमा अगाडि बढाउने उनको चाहना छ। उनी भन्छन्, 15 वर्ष गीत लेखनमा बिताइसके, यतिले मात्र जीविकोपार्जनमा गाह्रो हुने भएकाले जागिर गरिरहेको छु। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँलाई रचनाकार नेत्र अर्यालका गीतहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै मनोरञ्जनात्मक र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।